नमस्ते सबैजनालाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, हेर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई म शुभ बिहानी भन्न चाहन्छु। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा केही बेरको लागि जोडिएको छु र यो समयमा हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। र धेरैजना अभिभावकज्यूहरूले हिजो मैले एउटा भिडियो राखिदिएको थिएँ, सायद हजुरहरूले हेर्नुभएको होला, नहेर्नु भएको अभिभावकज्यूहरूले पनि त्यो हेर्नुहोला। धेरैजना आमाहरूले मलाई जिज्ञासा गर्ने गर्नुहुन्छ, डाक्टर यो एकपटक औषधि प्रयोग गरिसकेपछि त्यो कति टाइमसम्म प्रयोग गर्ने, जस्तो झोल औषधिहरू हुन्छ, सिरप औषधिहरू, त्यो औषधिहरू एकपटक खोल्यो भने कतिसम्म प्रयोग गर्ने त, त्यसको डेट एक्सपायरी 1-1.5 साल, 2 साल पछिसम्म हुन्छ, तर हामीहरूले प्रयोग कहिलेसम्म गर्ने त भनेर यो धेरैजना आमाहरूको, बुवाहरूको, हजुरबुवा हजुरआमाहरूको मनमा लागेको जिज्ञासा हो। र त्यसको बारेमा मैले हिजो एउटा भिडियो बनाएर राखिदिएको छु, सायद हजुरहरूले हेर्नुभयो त त्यो कतिजना अभिभावकज्यूहरूले हेर्नुभयो एकपटक लेखिदिनु होला। र नर्मल्ली हामीले एकपटक जस्तो ज्वरोको औषधि अथवा कफ सिरपहरू एकपटक खोल्यौँ भने त्यो औषधि हामीहरूले कम्तीमा पनि 1 महिनाभन्दा बढी प्रयोग गर्नु हुँदैन। 1 महिना, किनभने त्यसमा स्विटनरहरू, बच्चाहरूलाई मन पराउनुको लागि गुलियो चिजहरू, टेस्टको लागि स्विटनरहरू प्रयोग भएको हुन्छ र त्यस्तो अवस्थामा त्यो कन्टामिनेसन हुने डर हुन्छ, ब्याक्टेरियाहरूको कारणले गर्दा त्यसमा सङ्क्रमित हुने डर हुन्छ र त्यो औषधि धेरै समयसम्म हामीले बालबालिकाहरूलाई खुवायो भने उनीहरूको स्वास्थ्यमा त्यसले नराम्रो असर पुर्याउँछ। त्यही भएर त्यस्तो कफ सिरप अथवा ज्वरोको औषधिहरू हजुरहरूले धेरै समय प्रयोग गर्नु हुँदैन। त्यस्तै गरेर पाउडर औषधिहरू छ भने त्यस्तो अवस्थामा त्यो पाउडर औषधिहरू एकपटक बनाउनु, जस्तो एन्टिबायोटिकहरू छ भने एकपटक बनाएपछि बडीमा 5 देखि 7 दिन मात्रै प्रयोग गर्नुलाई र बाँकी बचेको औषधिलाई डिस्पोज गरिदिनु होला। र धेरैजना अभिभावकज्यूहरूले यो सिलको बारेमा पनि सोध्नु भएको छ। एकपटक जुन डेट एक्सपायरी लेखा हुन्छ, त्यो डेट एक्सपायरी त्यो सिल बन्द भएको औषधिहरूको लागि मात्रै हो, त्यो सिल खोलेपछि त्यो भ्यालिड हुँदैन। यो सबैजना अभिभावकज्यूहरूले जान्न जरुरी छ, किनभने धेरै आमाहरूले त्यो औषधि एकपटक खोले एन्टिबायोटिक, अर्कोपटक पनि मेरो बच्चालाई जस्तो एमोक्सिलिन भन्ने औषधि खोल्नुभयो, अर्कोपटक मेरो बच्चालाई बार बार निमोनिया आउँछ डाक्टर, मैले यो अर्कोपटक पनि खुवाइरहेको छु भनेर त्यस्तो जिज्ञासा राखिरहनु भएको हुन्छ। त्यही भएर हजुरहरूले यो गल्ती नगर्नुहोला। त्यसरी एन्टिबायोटिक एकपटक खोलेपछि हजुरले 7 दिनभित्र त्यो सिद्ध्याउनुपर्छ, बाँकी रहेको औषधि फालिदिनु होला। त्यस्तै गरेर ज्वरो खोकीको औषधिहरू हजुरले प्रयोग गरिरहनु भएको छ भने त्यो 1 महिनासम्म प्रयोग गर्न सक्नुहुन्छ। यो सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूको जिज्ञासाको लागि। र यति बेला धेरैजना आमा बुवाहरू जोडिनु भएको छ, सबैजनालाई म एकमुष्ट शुभ बिहानी भन्न चाहन्छु। ज्योतिषी ठाकुर देवकोटाजी, सुभाष पुन, प्रेमजी, रामाया छन्त्यालजी, न्यू बालिनजी, मिथुन रेग्मीजी पनि जोडिनु भएको छ। मिथुन सर एकछिन हजुर त्यहाँ लाइभमा जोडिनु भएको छ भने धेरै प्रश्नहरू हुनसक्छ, मैले एक्लै त्यो प्रश्नको उत्तर नभ्याउन सक्छु, मिथुन सरले हेल्प गरिदिनु होला। मिथुनजीले जय होस् लेख्नु भएको छ, धन्यवाद छ। अस्मिता शर्माजीले गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। सुशील चौधरीजीलाई पनि नमस्ते, कौशिलाजी, सरिताजी, सङ्गीताजी, सबैजनालाई नमस्ते। सरिताजी, सबैजनालाई नमस्ते, शुभ बिहानी, शुभ बिहानी। बबिताजी, सुषमाजी, सबैजनालाई नमस्ते। र हजुर धेरैजना अभिभावकज्यूहरू यो कार्यक्रम हेर्ने गर्नुहुन्छ, संसारभरिबाटै मलाई फलो गर्ने गर्नुहुन्छ। लगभग 87,000 फलोवर्सले छोटो समयमा टिकटक ब्यान भएपछि छोटो समयमा मैले यो मार्फत हजुरलाई यो स्वास्थ्य सम्बन्धी भिडियोहरू अथवा अवेरनेसहरू राखिदिरहेको हुन्छु।
विभिन्न तरिकाबाट हजुरहरूले मलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरूले जति सक्यो यो कार्यक्रम सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूर दराजमा भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। किनभने एउटा आमालाई, एउटा सुत्केरी आमा भनेको बेसहारा जस्तो हुन्छ। उहाँलाई समस्या पर्यो नि त्यो समस्या अर्को आमालाई पनि त्यही समस्या परेको हुन्छ। धेरैजना आमाहरू अहिले पनि दूरदराजमा धेरै ठाउँमा स्वास्थ्य चौकीको पहुँचबाट, डाक्टरको पहुँचबाट पनि टाढा हुनुहुन्छ। त्यही भएर मेरो उद्देश्य भनेकै दूरदराजमा रहेको, देश विदेशमा रहेको आमाहरूलाई आफूले जानेको कुराहरू सेयर गरिदिने हो। र त्यही भएर म हजुरहरूसँग बेला बेलामा आफूलाई समय अनुकूल हुन बित्तिकै लाइभमा आएर मैले परामर्श दिने गर्छु। र हजुरहरूले यो स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले कति पनि हेजिटेसन नमानेर यसलाई सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। युवराजजी सापकोटाजीलाई पनि यहाँ स्वागत गरेँ मैले। बबिताजी, सुषमाजी, सबैजनालाई नमस्ते। डाक्टर, मेरो छोरी पेट अरू बच्चाको पेट भन्दा अलि ठुलो छ। सुशीलाजी, यो पनि धेरै आमाहरूले मलाई प्रश्न गर्नुभएको छ। नर्मली सानो स्तनपान गर्ने बच्चाहरूको छातीभन्दा पेट ठुलो नै हुन्छ, चिन्ता गर्नु पर्दैन। अंशुजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो 10 महिनाको बच्चा अहिले ज्वरो आउँदै जाँदै गर्छ, भाइरल ज्वरो भनेर नर्मल निको दिनुभयो, दबाईको डोज सकिने बित्तिकै ज्वरो आइहाल्छ भनेर अंशुजीले लेख्नु भएको रहेछ। भाइरल ज्वरो हो, कहिलेकाहीँ बच्चाहरूमा 3 दिन, कहिले 5 दिन, कहिले 7 दिनसम्म पनि आउन सक्छ। हजुर चिकित्सकको प्रत्यक्ष निगरानीमा बस्नुहोला र चिन्ता गर्नु पर्दैन। यदि बच्चाले स्तनपान राम्रो गरिरहेछ, पिसाबको मात्रा ठिक छ, खाइरहेछ, बान्ताहरू छैन भने डराउनु पर्दैन। अंशुजी, चिन्ता नगर्नुहोला। अहिले देशभरि नै यो भाइरल ज्वरो फैलिएको छ। दिनेशजीलाई नमस्ते। प्रोमिस भण्डारीजीले गुड मर्निङ डाक्टर, मेरो बेबी 6 मन्थको भयो, 6.5 केजी बल्ल नर्मल हो। 6 महिनाको बच्चा 6.5 केजी अलि कम त कम भयो, तर हजुरको बच्चाको जन्मिँदा तौल पनि कम थियो होला, सायद 2.5 किलो थियो होला, अनि त्यो अनुसार बच्चाको तौल अलिक कम भयो, त्यही भएर चिन्ता नगर्नु होला। धन्यवाद छ भण्डारीजी। सायाजीलाई नमस्ते, सङ्गीताजीलाई नमस्ते, शारदा सिंहजीलाई गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई म गुड मर्निङ भन्न चाहन्छु। ओसिनजीलाई पनि नमस्ते, इन्द्रजी, रितिकाजी, सबैजनालाई नमस्ते। प्राञ्जली नेपालीजीलाई पनि नमस्ते। मनोहरजी लेख्नु भएको छ, डाक्टर साहब 3 महिनाको बच्चाको खोकी कम भएन, 4 दिन भर्ना गरेर पनि हाल खोकी लागिरहेको छ भनेर मनोहरी आचार्यजीले। खोक्दैमा बच्चाले दिनमा 10-12 पटक 14 पटकसम्म पनि खोक्न सक्छ, त्यो खोक्दैमा डराउनु पर्दैन, त्यो एकदम नर्मल हो। बच्चाहरूले खोकीको माध्यमबाट उनीहरूले भित्र अलिअलि केही कफहरू जमेको छन् त्यो निकाल्ने गर्छ, त्यही भएर चिन्ता नगर्नुहोला। Need to know about Ritika थापाजीलाई पनि नमस्ते, रिना रावजीलाई पनि गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। प्रदीपजी लेख्नु भएको छ, खोकीको के मेडिसिन दिने डाक्टर भनेर लेख्नु भएको छ। प्रदीपजी, त्यसरी खोकीको औषधि बच्चाहरूलाई दिनु हुँदैन, एकपल्ट चेक जाँच गराएर मात्र दिने गर्नुला, छातीमा समस्या छ कि एकपल्ट हेर्नुपर्छ। आरतीजी, हिराजी, सबैजनालाई नमस्ते। रितिकाजीले लेख्नु भएको छ, इन्टुससेप्सनको बारेमा भन्नु भनेर लेख्नु भएको रहेछ। इन्टुससेप्सन नर्मल्ली बच्चाहरूले जब विनिङ सुरु हुन्छ, उनीहरूलाई 6 महिनापछि हामीहरूले अन्य पौष्टिक आहारहरू खुवाउन सुरु गर्छौँ। त्यति बेला विभिन्न कारणले, भाइरल इन्फेक्सनले अथवा अन्य कारणहरूले बच्चाको आन्द्रामा सङ्क्रमण भयो भने त्यो एउटा आन्द्रा अर्को आन्द्रामा फस्ने, सानो आन्द्रा ठुलो आन्द्राभित्र एउटा भाग अर्को भागभित्र छिर्ने, यसरी आन्द्रा छ एउटा भाग अर्को भागभित्र छिर्छ भने त्यसलाई नै इन्टुससेप्सन भनिन्छ। र यसरी इन्टुससेप्सन हुँदा बच्चाहरू एकदम बटारिने, एकदम त्यो कुखुरालाई काटेर कुखुरा कस्तो छटपट गर्छ त्यस्तै एकदम छटपट गर्ने, पेट बटार्ने, अनि घुँडाहरू खुम्च्याउने, अनि घुँडाहरू खुम्च्याएर हातहरू पनि यसरी खुम्च्याएर एकदम अमेटिने, बटारिने, एकदम पेन हुने, कहिलेकाहीँ बान्ताहरू हुने र कहिलेकाहीँ दिशामा रगत देखिने, मासी जस्तो देखिने र डाक्टरले छाम्दा कहिलेकाहीँ पेटमा सानो डल्लोहरू पनि देखिने हुनसक्छ। र यस्तो अवस्थामा 24 घन्टाभित्र हामीले रिडक्सन गर्न पनि सकिन्छ र बच्चालाई अस्पतालमा भर्ना गरेर मुखबाट केही पनि खान नदिएर उनीहरूलाई केही औषधिहरू प्रयोग गरेर कहिलेकाहीँ स्पोन्टेनियसली पनि त्यो रिडक्सन हुनसक्छ, आफै पनि ठिक हुनसक्छ। तर डाक्टरको प्रत्यक्ष निगरानीमा बच्चालाई भर्ना गरेर राख्नुपर्छ। रिकिताजी, त्यसको लागि धन्यवाद छ हजुरलाई। शारदाजी लेख्नु भएको छ, सर, मेरो 6 इयर्सको छोरी, उसलाई बेला बेलामा हात खुट्टा दुख्ने प्रब्लम छ। बच्चालाई, बढ्ने बच्चालाई विशेष गरेर खुट्टा दुख्न सक्छ है, तर अरू जोर्नीहरू दुख्छ भने त्यति बेला बच्चालाई तुरुन्तै अस्पतालमा लगेर अन्य कुनै बाथरोग हो कि भनेर चेक गर्नुपर्छ। तर बेलुकाको टाइममा खुट्टा दुख्छ, मसाजहरू गरिसकेपछि बच्चाले आनन्द मान्छ भने त्यो ग्रोइङ बोन पेन हुनसक्छ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। अनि शेर्पाजीलाई पनि नमस्ते। रिनाजीले लेख्नु भएको छ, मेरो 8 महिनाको बेबीलाई टाउकोमा धेरै पसिना आउँछ, किन होला भनेर लेख्नु भएको रहेछ। नर्मली बढ्ने बच्चाहरूको पसिनाको मेकानिजम राम्रोसँग विकास भएको हुँदैन, त्यही भएर उनीहरूलाई पसिना धेरै आउन सक्छ। पसिना आयो भने कपडाहरू, इनर वेयरहरू चेन्ज गरिदिने गर्नुहोला र बच्चाहरूलाई कहिलेकाहीँ त्यो पसिनाको कारणले पनि चिसो लाग्न सक्छ, चिन्ता गर्नु पर्दैन। बच्चाको खानपिन राम्रै छ, वृद्धि विकास पनि राम्रो भएको छ भने चिन्ता गर्नु पर्दैन। प्रतिमाजीले सर नमस्ते। नमस्ते प्रतिमाजी। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। परुजीलाई पनि नमस्ते। एनी शेर्पाजीले हेलो डाक्टर नमस्ते नमस्ते। सुषमाजीलाई पनि नमस्ते। शान्ति मुक्तानजीलाई पनि नमस्ते। सङ्गीताजी, सबैजनालाई नमस्ते। हजुरहरूले कहाँ कहाँदेखि यो कार्यक्रम हेरिरहनु भएको छ सबैजनाले लेखिदिनु होला, मेरो यो अनुरोध छ। र सबैजनाले कहाँ कहाँदेखि हेरिरहनु भएको छ, कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ, सबैजनालाई नमस्ते। र हजुर सबैजनालाई म धन्यवाद दिन चाहन्छु। धेरैजना आमा बुवा, हजुरबुवा हजुरआमा, हजारौँ आमा बुवाहरूले मलाई विश्वास गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, संसारभरिदेखि मलाई फलो गर्ने गर्नुहुन्छ। त्यसको लागि म हजुर सबैजनालाई आभार व्यक्त गर्न चाहन्छु। र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मेरो यो अनुरोध हो। प्रेम थापाजीलाई पनि नमस्ते, दीप्तिजीलाई नमस्ते। रितिकाजी मैले भने त हजुरले सुन्नुभयो है इन्टरसेप्सनको बारेमा। गौतमजीलाई पनि नमस्ते, निराजीलाई नमस्ते, अमृताजी डाक्टर किशोरको नमस्ते। मेरो 7 महिना रनिङको कति एमएल पानी दिन मिल्छ भनेर लेख्नु 2-3 चम्चा, 2-3 चम्चा पानी बच्चालाई 2-3 घन्टा 2-3 घन्टामा खुवाइराख्नु होला। गर्मी दिन्छ, उनीहरूलाई स्तनपानमा भएको पानीले मात्रै नपुग्न सक्छ। त्यही भएर 6 महिनाको बच्चाको उमेर भइसकेको छ भने पानी पनि सुरु गर्नुपर्छ। धन्यवाद छ। सुस्मिताजीलाई पनि नमस्ते। शोभा मल्लजीले डाक्टर साहब 6 महिनाको भयो, भिटामिन D3 छुटेको 1 महिना भयो, फेरि कम मजाले खुवाउनु मिल्छ। धेरै आमाहरूले ओहो डाक्टर मैले त अहिलेसम्म खुवाएकै छैन, मैले खुवाउनु मिल्छ त, जन्मेदेखि मैले खुवाएको छैन भनेर पनि जिज्ञासा राख्नु हुन्छ। खुवाउनु मिल्छ, चिन्ता गर्नु पर्दैन। नेवार्नीजीलाई पनि नमस्ते, देविकाजीलाई नमस्ते। अनुजीले बढ्ने उमेरको बेबीको टाउकोमा पसिना आउनु नर्मल हो रे, मेरो बेबीको पनि एकदम आउँछ। अन्जुजीलाई पनि धन्यवाद। हो अन्जुजी सही भन्नु लेख्नु भएको छ अन्जुजीले, धन्यवाद। रोजिनाजी, लक्ष्मीजी सबैजनालाई नमस्ते। मनिषाजी, रक्षा चौधरीजी, शोभा मल्लजीले मेरो 6 महिनाको भयो, रुगा लागेको छ, कति बेला खोकी पनि के खुवाउने होला, पानीको बाफ, बच्चालाई पानीको बाफ कसरी दिने त भनेर हिजो एकजना अभिभावकज्यूले पनि सोध्नु भएको थियो। बच्चा निदाएको बेला आफ्नो छातीमा राख्नु होला र एउटा ड्याप्चीमा भाँडोमा उम्लेको पानीलाई अलिकति टाढा राख्नु होला र आफूले पनि स्टिम लिने, बच्चाले पनि त्यो निदाएको बेला लिन्छ, एउटा खास्टोले ढाक्नु होला। यसरी बाफ लिन सकिन्छ। र 6 महिनाको बच्चालाई त्यसरी खोकीको औषधि नखुवाउनुला, डाक्टर साहबको सल्लाह लिएर मात्रै औषधि सेवन गराउनु होला। धन्यवाद छ। अदित्यजीलाई नमस्ते, रञ्जनाजीलाई पनि नमस्ते। ओसिन बच्चा सोइल खाने भएपछि के खानु दिनुपर्छ, डाइट चार्ट कस्तो हुनुपर्छ, फर्स्ट डेमा एकपटक दिने कि 2-3 पटक दिने भन्नु लेख्नु आएको रहेछ। ओसिनजीलाई धन्यवाद छ। नर्मल्ली बच्चाहरूले यदि माटो खान्छ, नखाने चिजहरू, कागज खान्छ, भित्तामा लगाएको पेन्टहरू खान्छ, नखाने चिजहरू खान्छ भने त्यो पाइका भन्छ त्यसलाई, नन इडिबल चिजहरू खानको लागि खान्छ भने त्यस्तो अवस्थामा बच्चाहरूलाई लिड पोइजनिङ हुनसक्छ, जिङ्कको डेफिसियन्सी हुनसक्छ, क्याल्सियमको कमी हुनसक्छ, जुका पर्ने समस्या हुनसक्छ। त्यही भएर त्यस्तो अवस्थामा बच्चालाई एकपल्ट डाक्टर साहबलाई हजुरहरूले देखाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ बच्चाहरू सुस्त मनस्थितिको बच्चाहरू छ, अटिजम स्पेक्ट्रम डिसअर्डर छ, त्यस्तो अवस्थामा पनि उनीहरूले त्यसरी माटो खाने बानी हुनसक्छ। ओसिनजी, त्यही भएर बच्चा अरू कम्युनिकेसनहरू राम्रो छ, स्पिच पनि ठिक छ बच्चाको भने चिन्ता गर्नु पर्दैन। त्यो अरू बच्चाहरूलाई पनि त्यो उमेरमा हुनसक्छ, उनीहरूलाई एकदम प्रत्यक्ष निगरानीमा राख्नु होला र उनीहरूलाई भुइँमा एक्लै नछोडिदिनु होला।
र उनीहरूलाई केही मल्टिभिटामिन, त्यसपछि आइरन र जुकाको औषधि दिनुपर्ने हुन्छ है त। धन्यवाद छ। आयुषाजीलाई नमस्ते। हरिकलाजीले लेख्नु भएको छ, हेलो डाक्टर नमस्ते, मेरो नानी 4 महिनाको, वेट 4.5 केजी मात्रै छ अनि बुबु खान मन गर्दैन भनेर लेख्नु भएको छ। 4 महिनाको बच्चाको तौल 4.5 केजी, जन्मिँदा पनि बच्चा कम थियो होला होइन हरिकलाजी? हजुरले बच्चाको तौल, जन्मिँदाको तौल पनि लेखिदिनु भयो भने सजिलो हुन्छ। बुबु खान मान्दैन, बच्चाले बुबु त खानुपर्ने, किन मान्दैन? एकपल्ट जिब्रोमा लेदो त छैन, त्यो हेर्नुपर्छ। नाकहरू बन्द त हुँदैन, त्यो पनि हेर्नुपर्छ। र कहिलेकाहीँ यो टङ टाईको कारणले गर्दा पनि बच्चाहरूले स्तनपान नगर्न सक्छ। जिब्रोको मुभमेन्ट कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। धन्यवाद छ। मेरो बाबु 45 दिनको भयो, दिशा पातलो फिज गर्छ, किन होला? गौतमजीले लेख्नु रहेछ। नर्मली बच्चाहरूले दिशा फिज जस्तै गर्छ। मैले आज एउटा भिडियो एकछिनमा पोस्ट गरिदिन्छु, बच्चाहरूले किन दिशा बार्छ अथवा किन बार बार दिशा गर्छ अथवा बच्चाहरू एकदम दिशा पिसाब गर्नु अगाडि एकदम बटारिने रुने किन गर्छ भनेर एकजना आमाले म अहिले मर्निङ वाकको बेलामा मलाई जिज्ञासा राख्नु भएको थियो र त्यसको भिडियो मैले हजुरहरूलाई आज पोस्ट गरिदिन्छु। गौतमजी, त्यो हेर्नुहोला, सबैजनाले त्यो हेर्नुहोला है त। धन्यवाद छ। आयुषाजीलाई पनि गुड मर्निङ, जियान्सीजी, लिलाजी, सबैजनालाई धन्यवाद छ। र हजुरहरू धेरैजना अभिभावकज्यूले संसारभरिबाट।